तपाईँ हेर्दै हुनुहुन्छ स्काई मिडिया नेटवर्क। म आज छु भारतको अहमदाबाद घटनाहरू सार्वजनिक गर्ने काम गरिरहेका छौँ। आज दुःख लाग्दो घटना एउटा मलाई प्राप्त भएको छ। त्यो दुःख लाग्दो घटना आज तपाईँको माझमा म लिन गइरहेको छु। दुःख लाग्दो घटना, बच्चा साना छन् र उहाँको श्रीमान एकाएक फरार हुनुभएको छ र किन फरार हुनुभएको छ भन्ने कुरा त्यो कसैलाई पनि थाहा छैन। उनका घर परिवार, आफन्तजन, इष्टमित्रलाई कसैलाई पनि थाहा छैन र कसरी फरार हुनुभयो र नाबालक बालबच्चा छोडेर किन फरार हुनुभयो भन्ने कुराहरू आज हामीले तपाईँलाई मिडियामा राख्न चाहन्छौँ। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनु हुन श्रीमान छोराछोरीले आग्रह गरिरहेका छन्। मनगाड कुपिन्ने नगरपालिका 4 चिउराका मोहन विक केही दिनदेखि घरबाट कसैलाई पनि थाहा नदिएर एकाएक फरार भएका छन् र आज हामी खोजी कार्यको लागि उहाँको श्रीमतीले र उहाँका परिवारले आग्रह गरिसकेपछि हामी निवासमा आएका छौँ। दुःख सङ्घर्ष गरेर मेहनत गरेर पैसा कमाउन आएका एकाएक श्रीमान सम्पर्कविहीन भएपछि नाबालक बच्चाको बिचल्ली भएको छ। दर्शक तपाईँ देख्न सक्नुहुन्छ किन एकाएक सम्पर्कविहीन भएको थियो, केही यस्ता झगडा बिझना भएका थिए कि किन के यसो एकाएक विहीन भएको रहेछ?
नै झैझगडा होइन, त्यतिखेर अब साँझ बेलुका खानासाना खाएर अनि सुतेर अनि बिहान 5 बजे उठेर गाडी सफा गर्न गएर
अनि यो पैसा
हजुर
त्यसपछि अनि 7 बजे काममा निक्लिने। अनि त्यसपछि कतिखेर आएर अनि 8 बजीसम्म त यहीँ छ भन्नुहुन्थ्यो नेपालीले।
हजुर हजुर।
त्यसपछि 8 बजेपछि छैन भनेर त्यहाँदेखि
त्यस्ता कुनै झगडाका विषयवस्तु अथवा त्यस्ता जटिल समस्याहरू श्रीमानले सँग कुनै गाली गलौज गर्ने होइन, हानमार गर्ने, कुटपिट गर्ने त्यस्ता कुनै सिर्जना, त्यस्ता कुनै कामहरू भइरहेको थियो कि के भइरहेको थियो?
झगडा त अब घरदेखि आएपछि झगडा त भएन।
भएन है। के लाग्छ त, किन हरिनु भयो भन्ने कुरामा तपाईँलाई के लाग्छ त?
मलाई शङ्का त अब के छ भनेपछि अब कसैलाई ल्याए भए पनि सम्पर्कमा आइदिनु, त्यसपछि अब लिई नै गइहाले पनि सम्पर्कमा आएर अब हामीलाई पनि हेर्नु पर्यो, अब उसलाई पनि हेर्नु पर्यो, दुवैजनालाई मिलाएर बसाल्नु पर्यो, त्यही छ।
हजुर। अनि बच्चा पनि साना छन् होइन, यो परदेशको ठाउँमा छ, दुःख मेहनत सङ्घर्ष गर्नुभएको छ। तपाईँको श्रीमान अथवा हरिनु भएको छ, सम्पर्क ल्याइदिनु हुनु भने मिडियालाई पनि आग्रह गर्नुभयो होइन। कुनैसँग तपाईँका आफन्त इष्टमित्रसँग त सम्पर्क गर्नुभएको छ, कुनै कतै गएर पनि बस्न सक्नुहुन्छ?
नै सम्पर्क कसैसँग छैन, सबसँग मैले सोधिसकेँ, काहीँ पनि थाहा छैन।
हजुर, कहीँ पनि थाहा छैन है अथवा किन?
सिम यहाँको सिम निकालेर हिँड्छ, यताबाट हाने फोन लाग्छ उसँग, अनि सिम पनि निकालेर हिँड्छ।
हजुर, एकाएक आउनुभयो। दर्शकवृन्द, दुःख छ, दुईटा बालबच्चा छन्, चिउरा बनाइदिनु र किन जानुभयो, के कारणले जानुभयो, अहिलेसम्म अत्तो पत्तो केही थाहा छैन।
नम्बर जसरी भए पनि कन्ट्याक्टमा आउनु पऱ्यो।
दर्शकवृन्द, यदि कतै देख्नुहुन्छ भने मोहन विकलाई, चिउराका मोहन विक सम्पर्कमा ल्याइदिनु हुन भनी श्रीमतीले हार गुहार गर्नुभएको छ, हुनुभएको छ र कतै कहीँ कतै देख्नु हुन भएको छ भने महानुभावहरूले सम्पर्कमा ल्याइदिन आग्रह गर्नुभएको छ।
तिमी कहाँ बस्ने कहाँ कहाँ गरे घोराबास?
यस्तो कुनै फोन आउने होइन, त्यस्ता कुनै केटीहरूका फोन आउने अथवा फोन चलाउन नदिने त्यस्ता गतिविधि क्रियाकलापहरू
घोराबास घोरा हो तिमी अब जान
फोन त पहिला पहिला छुन दिनुहुन्थ्यो, नै मोबाइल छुन दिनुहुन्थ्यो।
मोबाइल छुन दिनुहुन्थ्यो।
त्यसपछि सिम सकिसकेपछि मोबाइल छुन दिनुहुन्थ्यो।
घरमा घरमा
पहिला उतै बर्दियाको त्यसलाई बुढी भनेर चिन्थ्यो, अनि त्योसँग सम्पर्क गरेर अब मलाई थाहा छैन।
कुरा गर के
हामी उहाँसँगको प्रत्यक्ष कुराकानी गऱ्यौँ, उहाँका दुःख सुखमा कुराकानी गऱ्यौँ।
त्यहाँ मार्छ
उहाँका दुई छोरा छन् र एउटा बाबु छ र उहाँ एकाएक बिग्रिनुभयो।
के आयो?
हामी जसरी हुन्छ त्यसरी खोज्ने प्रयत्न गर्दै आज नमस्ते।